बालेन साहको सामु फिका बन्दै चर्चित नेताहरू। गृहमन्त्री रवि लामिछाने पनि बालेन सामु फिका बन्न थाले। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने पनि पछिल्लो समय बालेन साहको सामु फिका बन्न थालेका छन्। देशका पूर्व प्रधानमन्त्रीहरूप्रति त जनताको आकर्षण घट्दो थियो थियो, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेप्रति पनि जनताको आकर्षण घट्दै गइरहेको छ। सत्तामा नहुँदा ठूला ठूला भाषण गरेका गृहमन्त्री रवि लामिछानेले सत्तामा गए लगत्तै कामभन्दा बढी चर्चामा आउने प्रयास गरेको भन्दै चर्को आलोचना हुने गरेको छ।
तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन।
यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दिन प्रतिदिन दूरगामी निर्णयहरू गर्दै गएको भन्दै जनताहरू उनीप्रति आकर्षित भइरहेका छन्। शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रका साथसाथै भौतिक निर्माणमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दूरगामी निर्णय गर्दै गइरहेका छन्।
अहिले एउटा बहादुर छोरो जन्मियो काठमाडौँमा, बालेन शाह भन्ने। मलाई त त्यो बालेन शाहको नाम सुन्दा यति खुसी लाग्छ।
केही दिन अगाडि ब्राजिलको साउपालोमा भएको एक कार्यक्रममा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अधिकांश विश्वका मानिसहरू सहर केन्द्रित हुने भएकाले गाउँ-गाउँसम्म विकास गर्नुपर्ने बताएका थिए। जबसम्म सरकारले गाउँका जनतालाई मध्यनजरमा राख्दै विकास निर्माणका साथसाथै स्वास्थ्य र शिक्षाको पहुँच गाउँ-गाउँसम्म पुर्याउँदैन तबसम्म गाउँबाट मानिसहरू बजार झर्ने क्रम जारी रहने र गाउँ रित्तिने भन्दै बालेन शाहले यस्तो प्रक्षेपण गरेका थिए। बालेन शाहको उक्त प्रक्षेपण पछिल्लो समय विश्वभरि चर्चाको शिखरमा रहेको छ। बालेन शाहप्रति जनताहरू आकर्षित हुनुको अर्को मुख्य कारण हो बालेन शाह कम बोल्ने र धेरै काम गर्ने गर्दछन्। उनी खासै मिडियामा आउन रुचाउँदैनन् र आफूले गर्न चाहेको कार्य बन्द कोठाभित्रै बसेर पनि गर्छन्। यदि उनलाई काम गर्न कुनै असहजता भयो भने सामाजिक सञ्जाल फेसबुकमा लेखिहाल्छन्। त्यस्तै भएको छ केही दिन अगाडि जब बालेन शाहको न्युरोडमा फुटपाथ विस्तार गर्ने योजनालाई सडक विभागले रोक्यो। त्यसको विरुद्धमा बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत नै सडक विभाग र विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै एक स्ट्याटस लेखेका थिए, जुन स्ट्याटसका कारण नेकपा एमालेका कार्यकर्ताहरू बालेन शाहसँग रुष्ट पनि बनेका थिए।